Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। म चाहिँ गाउँमा छु होइन। गाउँमा हिजो बेलुका, हिजोदेखि थाहा पाइहाल्नुभयो होला, म गाउँमा छु। हिजो आएको। अब पुरा यहाँ चाहिँ घाम लागिरहेको छ, एकदम मजाको राम्रो सुन्दर घाम लागिरहेको छ। र अहिले चाहिँ हामी अलिकति आलुबारी भिजाउने कार्यक्रममा छौँ, सिँचाइ हुँदैछ होइन। मिस्टर बालेन हो, त्यो पनि त्यो कालो त्यो के हो, त्यो म्याट किन लगायो त्यहाँ? त्यहाँ सबै फोहोरीहरू, कुर्सी हो, त्यसलाई जलाउनुपर्छ। त्यहाँ फोहोरको त्यो डस्टबिनमा हालेर जलाउनुपर्छ। अनि पुरा सिँचाइ भइरहेछ अहिले होइन। अब तर यहाँ केटाहरूले गल्ती गरेछ, कुखुराले जम्मै आलु जति निकालेछ बाहिर, मतलब छैन केटाहरूलाई होइन। अब बिन्दास छ नि, म छुइनँ, अब म नहोस्, यिनीहरू सर मालिक सबै साउजी म्यानेजर बोस सबै यिनीहरू भयो होइन त। तिमीहरू दुईजना भइसक्यो, तिमीहरू नत्र भने त्यो त्यसो गर्दै गर्थेन। आलु उम्रिनु पर्ने यति बेलासम्म आलु उम्रेकै छैन होइन। त्यो भएर ल आजको भ्लग चाहिँ म यहीँबाट सुरु गर्न गरेको छु गाइज। अब यो गाउँठाउँमा छौँ हामी, यस्तै हो यो गाउँठाउँको होइन। डेली भ्लगमा अब हामीले के गर्छौँ त्यही देखाउने हो। ठिक छ। अब यहाँ के हुन्छ त्यहाँभन्दा नतान्ने भाइ, त्यहाँभन्दा तान्नु मिल्दैन भनेपछि उता नपुग्ने रहेछ। ऊ त्यो माथि टुक्रा छ त, ऊ त्यसमा एउटा कहाँबाट आएको त्यो टुक्रा हो, त्यो ड्रमको टुक्रा लिएर गर्नुपर्ने। उठेपछि एकछिन मोबाइल चाहिँ नहेरिकन हुँदैन है तपाईँलाई।
नदेखाइदिनु न, नदेखाउनु है
तपाईँलाई त्यस्तो हुन्छ है बिहानै।
नदेखाउनु है।
त्यो पनि अब यहाँ वाइफाईको पैसा सिद्धिएको रहेछ, यता हटस्पट मागी मागी धम्कीपूर्ण तरिकाले। अहिले चाहिँ हामी अब यहाँ तलतिर बारीमा अर्ग्यानिक साग टिप्नको लागि गइरहेछौँ। ल सुमन ड्रम हो होइन, सुमन ठिक छ मान्छे। कति ल्याउने भाइ साग?
कुनि त कति छ।
छन त छ नि, अब कति चाहिँ ल्याउने भन्ने कुरा हो कि। यो बिरको ड्रमको माथि राखेर सचिन दादाले हेर्न खालि उत्तर उतापट्टि टरेको छ, त्यहाँ राख हो, त्यहाँनिर राख। अनि अब ट्याक्कसँगले चाहिँ हामी साग ल्याउँछौँ। आज चाहिँ साग मात्रै खाउँ ल भाइ, मजाको बनाएर घिउमा भुटेर। ए कस्तो हुन्छ रायोको साग, लोकल बारीको अर्ग्यानिक शुद्ध, केही नमिसाएको होइन, दामी छ होइन त। ठिक छ। अँ गर्नु के हो, खतरा गोडेछ त खोर्सानी बारी। गाइस यो चाहिँ बर्दो भ्याली हो, देख्दै हुनुहुन्छ माथि फ्याक्ट्री होइन, एक घर। पहाडमा चाहिँ यो खालको घर चाहिँ एकदम राम्रो हुने चाहिँ सबै सडकका एकदम राम्रो, लुक्स पनि राम्रो देखिने, ठिक रहेछ घर चाहिँ यो खालको बनाउनु पर्छ। ल अब हामी चाहिँ साग लान्छ, सिस्नु छ है भाइ, सिस्नुले पल्ला नि। म त साग टिप्दा हो त ठुल्ठुलो हो, त्यो पनि छ ठिक, यहाँ पनि छ दामी। ल राम्रो, आमा कस्तो दामी यार, सितै सितै। कसले ढालेको भाइ चिया यसपालि, कसले काटेको
उयो जग्गा भेनाहरूले नै गर्छ।
हो र? नानी पुग्दैन त्यतिमा अलिक अलिक चाहिन्छ। सुन्तलाहरू त अस्ति हामीले चोरेर खाएको सुन्तला सक्यो होला नि, त्यस पछाडि तैँले चोर्न थालिस् होला। कति चोरिस् भन्? हाँस्दैछ। लु भयो, अब भोलि पर्सि पनि खानुपर्छ नि त, पुग्दैन? पुग्छ है। ल अब आजलाई साग पनि भयो, सागको जो भइसक्यो। अब ट्याक्कसँगले मजाले हामी अब के गर्छौँ त, स्प्रिङ्कल चाहिँ चाहिँदो रहेछ भाइ नि, ट्याक्क लगाएर स्प्रिङ्कल ल्याउनु पर्ला जस्तो छ।
पुरै अब सिक्कलको बिँड फुटाएर बिजोक बनाउँदैछ।
बिजोग सिक्कल भाँचेर ढुटो।
सिक्कल भाँचेर ढुटो, बाँदर मङ्किज भन्छ यसलाई अङ्ग्रेजीमा चाहिँ।
अङ्ग्रेजीमा चाहिँ के भनेछ?
अङ्ग्रेजीमा के भन्छ अरे?
मङ्की भनेछ।
साला मङ्की, तैँले ढुट्टो बनाइस् त्यो मेरो यो चिया खाट्ने सिक्कल झोडी फाटेर भाँचिस्, अर्को सिक्कलको छैन।
भाँचे।
तँ त मङ्की नै हो मान्छे।
मङ्की नै हो नि।
अन्त मङ्की पनि तँ त महा मङ्की हो के,
मङ्कीको पनि बाउ।
बाजे हो।
बाजे चाहिँ।
मङ्कीको बाउ त ठिकै हो कि, तँ मलाई बाजे हो। यस्तो गर्छ गर्छ जहिले के भाँच्छ, घरि घरि के गर्छ।
घरि के गरिदिरहेको हुन्छ है।
त्यो असोज 1 गते चाहिँ गाडी चाहिँ तैँले के गरेको अरे?
असोज 1 गते होइन हौ, वैशाख 1 गते।
लात्तल दिन्छु विश्वकर्मा पूजाको दिनै।
ए अँ, विश्वकर्मा पूजाको दिन।
के गरेको तैँले त्यो गाडी चाहिँ के भन्न कुदाएको अरे?
होइन, त्यो कस्तो भयो भने मैले सचिन सरलाई चाबी मागेको थिएँ त्यहाँनिर डेक बजाउनको लागि। अनि चाबी दिनु भएन।
दिनु भएन?
चाबी खोजेँ त्यहीँ रहेछ। अनि डेक अन गरेको, डेक चाहिँ अन भयो। अनि दुई स्टेपमा अन हुँदो रहेछ नि त, स्टार्ट हुँदो रहेछ नि त गाडी। एक स्टेप गरेँ, ब्लुटुथ अन भइहाल्यो। गाडी चाहिँ एक नम्बरमा थिएछ नि त त्यतिखेर, उयसमा थिएन रहेछ नि त। के भन्छ त्यसलाई, न्युट्रल कि के भन्छ, त्यसमा थिएन रहेछ, गाडी एक नम्बरमा थिएछ। मैले एक्सिलेटर चापेको भए चाहिँ नि गएको गाडी।
तँ यति बेला माथि नै हुन्थिस्
माथि नै हुन्थेँ।
होइन?
हजुर, क्लच र ब्रेक चाहिँ दाबिरहेको थिएँ र मात्रै।
दाबिस गदा।
दाबेको थिएँ।
गाडी उहाँ पर पुर्याएर ढुटो, मेरो गाडी अहिले नयाँ गाडी पिकअप ढुटो बनायो। किन ल्याएको तैँले यो गाडी? कहाँ?
त्यो तल।
यहाँ त हो त, के हो त? कहाँ भेटाइस् त्यो क्यासेट चाहिँ? ल उहिले क्यासेट म्युजिक नेपालको रहेछ। तपाईँहरू कसैलाई साथीहरूलाई याद छ यो के हो भन्ने? आम्मा, उहिलेको म्युजिक नेपालको लोकगीतको रहेछ
ओ जनावर, यो सानो चलो त।
र त लोकगीत लेखेको रहेछ, लोकगीतको क्यासेट रहेछ त्यति बेला। आम्मा, म्युजिक नेपाल।
अगाडि नबस्यो भुत्त जाने।
आम्मा, खतरा यार, यो जमानाको, यो जमानाको मान्छे हो क्या हामी। हा बुके त कहाँबाट आएको? यहाँ हेर भिडियो। हेलो भन्दैन, हात यसो हेलो हेलो गर्नु छिटो। तेरो लुगा चाहिँ हेलो हेलो गर्नु, हेलो हेलो भन्नु छिटो, Hello hello.
गर्न छिटो।
मलाई बुके बुके खै
लु बाख्रा चाहिँ लैजा भन्नुलाई चाहिँ अब बेइज्जती हुन्छ कि। लु मेरो चाहिँ नखिच्नु।
बुके आइपुगेछ।
खन्चुवा।
खन्जुवा, तिनवटा चक्लेट, ए दुईवटा चक्लेट अनि नरिवल। नटक त्यसरी खोल बढाउ नानी,
त्यसो गर्नु हुँदैन। बाह्रपाती खाने।
एक वर्षमा भन्दैन, खान्छु त अनि भन्दैन, भन्दैन नानी।
पाँचवटा त्यसको त कति सातजना आएको छ त्यहाँ चियामा, दुईवटाको दिन्न भनेको छु।
भाइ खोलिदिनु, खोलिदिनु त दाँतले किटिकटक।
मल्लाको पैसा अरूको दिएँ, यसको आमाको दिइनँ।
ए
तल केही पनि छैन।
अहिले होइन।
अब ए भ्लग नि खतरा भने।
ए प्लिज मामा।
बनाइदिनु भनेर मेरो मलाई भ्लगमा मेरो पनि आओस् भनेर पुरा पुरा नमस्ते गरेर हाम्रो भान्जी होइन, एउटा दुईटा भान्जी
होइन, मैले अहिले खेलिरहेको छ, उता ल्याउनु न।
को हो यस्तो ठेल्ने मलाई? अहिले चाहिँ हामी बिर्तामोड आइसकेका छौँ। खासमा चाहिँ अलि छिटै हामी निस्किन लागेको थियौँ।
हटाउन हात।
एकछिन भाटभटेनी सुपर मार्केट यसो घुम्नको लागि, यसो बिर्तामोड यसो घुम्नको लागि हामी अहिले निस्केको। माथि चाहिँ अघि नै आएको थियौँ आउनु चाहिँ, तर अब यो सानो बाबुको चाहिँ ट्युसन क्लासहरू, एक्स्ट्रा क्लासहरू थियो, अनि त्यो क्लासहरू सकेर अनि सबै कुरा सकेर अहिले चाहिँ हामी भर्खर बाहिर निस्केको छौँ हाम्रो सपरिवार होइन। विकुल यहाँ छ, विकेश त्यहाँ छ, यता म्याडम यता हुनुहुन्छ होइन। सो हामी चाहिँ यता अहिले भाटभटेनी सुपर मार्केट जाँदैछौँ। एकदम क्राउड छ यहाँनिर। अब तपाईँहरूले अहिले म तपाईँहरूलाई देखाउने छु होइन। निकै नै क्राउड पनि एकदमै क्राउड देखिएको छ। अब हेरौँ, यसो रमाइलोको लागि एकछिन टाइम पासको लागि जाने हो। किङ्सबरीहरू त्यहाँ ल किङ्सबरीसम्म हामी आइपुगेको छौँ।
छैन क्या?
भित्र अन्डरग्राउन्ड किन तल के यो पनि ला कहाँबाट बस्नु?
उ त्यहाँ उताबाट जाने छ त बाटो।
ए बाटो म देख्दैन नि
बिस्तारै, slow drive, long life. Police also here. Police पुरै आवेशमा छ।
हानु मारु।
पुलिसलाई तपाईँ कहाँको सेक्युरिटी भन्नुहोस्। जाउँ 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 जाउँ, बजार बजार। मेरो गर्लफ्रेन्ड माथि नै छ उताबाट।
गर्लफ्रेन्ड छुट्यो।
गर्लफ्रेन्ड छुटेको अवस्था, गर्लफ्रेन्ड छुटेको अवस्था यताबाट।
घुम्न आयो गर्लफ्रेन्ड छुटाएर।
तेरो गर्लफ्रेन्ड माथि नै छ भन्दैछ होइन। ल है साथी हो, एकदमै अब तपाईँहरूलाई म चाहिँ
अन्डरग्राउन्ड त हो।
पार्किङको अन्डरग्राउन्डमा हो। ए हाम्रो गाडी दाइ, ल हेलो दाइ, मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ। होइन, सबजना चाहिँ ए बब्बाल, बाफ्रे बाफ्रे, एकदम भिडै भिड छ, एकदम भिड छ। बाबु बिस्तारै है, यहाँनिर त त्यो गाडी ल्याउँछ है, ऊ त्यो गाडी ल्यायो।
ए पनि
बाफ्रे, अन्डरग्राउन्ड पार्किङमा जानुपर्ने होला। आम्मा, बाटो पुरै पार्किङ चाहिँ अब यति धेरै भिड छ नि, बाफ्रे। क्लच गरेर हाम्रो गुरुजीले गाडी बिगार्नु लागेको छ। सबजना पुरा भिड छ, भिड एकदम। ए हाम्रो यो सेक्युरिटीलाई भ्लगरहरू आएपछि यस्तो हुन्छ क्या यहाँनिर सब सेक्युरिटीले। दिदी अलिकति बाटो छोडिदिनुहोस् कृपया, धन्यवाद तपाईँलाई। बाटो छोड्न छोड्नेलाई एकदम कारवाही हुन्छ। सबजनाहरू चिलमा बसिराख्नु भएको छ जाडोमा गाइजहरू। स्लो ड्राइभ बिस्तारै। भाटभटेनीमा स्वागत छ। अहिले चाहिँ हामी अन्डरग्राउन्ड पार्किङभित्र छिर्दैछौँ भाटभटेनी सुपर मार्केटको होइन। बिस्तारै बिस्तारै बाबु, यहाँ छुन्छ। गुड, स्याबास। एकदमै ल पार्किङमा हामी अहिले आइसकेका छौँ। यताबाट स्वाट्टै यस्तो हाल न, यताबाट स्वाट्टै यता हालेर यहाँ छिरौँ न। उ त्यो गाडी जानु ठाउँ हो ठ्याक्कै त्यहीँ त्यहीँ हो।
यहाँ यता राख्न आँटेको
अब कहाँ यता? ए ल ओके, एज you विस।
होइन ठाउँै
अनि त्यहीँ थियो त पार्किङ चाहिँ।
ऊ यहाँ हेर्ने
अँ हुन्छ,
हुन्छ है।
भइसक्यो।
माथिको जाने दाइ, कुनबाट जाने? उताबाट।
कहाँ? र फाइनल्ली चाहिँ हामी भाटभटेनी सुपर मार्केट आइसकेका छौँ। यहाँ हेर्नुहोस् भिडभाड होइन, बिर्तामोडको भाटभटेनी सुपर मार्केट हो यो। बाफ्रे, ल ए हेर्नु खोज्यो होला होइन। बिर्तामोड भाटभटेनी सुपर मार्केटमा अहिले हामी यहाँ आइरहेको छौँ।
अगाडि जाने भिडभाड थियो।
ट्याक्क सबजना एकदम रमाइलो गरिरहेको छ यो भाटभटेनी सुपर मार्केटमा। यो बेलुकाको समयमा जे होस् एकदम राम्रो छ। क्रिसमसको दिन चाहिँ हामी सबजना आएको छ होइन भाइ। हात तल गर न, किन के भयो? आँखा चिलाउँदैछ हो? ए के भयो? आइड्रप लाउनुपर्छ। सो हामी चाहिँ यहाँ छौँ होइन, तपाईँहरूले देख्नुहुन्छ एकदमै यहाँनिरको चाहिँ नि यो भाटभटेनी सुपर मार्केटको अहिलेको नजारा बिन्दास छ एकदम। ए गाइस, यहाँ मान्छेहरू नै हराइसकेको छ, यहाँ मान्छे नै हरायो, सबजना घरको मान्छेहरू एकदमै हराएर कता कता गइसकिसक्यो होइन। यहाँ खै त ए दाजु नमस्ते, के छ त, आराम हुन्छ? पानी फोहोरा पनि सुरु भइसक्यो, आच्यु पानी आउँछ अब चाहिँ। सेल्फीको लाइन चलिरहेछ अहिले,
सबै त निस्किँदैन नि त।
प्रायः यही हेर्नलाई मान्छे यहाँनिर आउँछन् होइन।
लाएर सबजना।
ए, थाहा छ, यस्तो यस्तो गऱ्यो भने तपाईँकोमा पर्पल आउँछ, मेरोमा सेतो आउँछ।
ल, हामी चाहिँ अहिले अब तिमीले आइसक्रिम किन खाएको?
जाडो भएर।
जाडो भएर आइसक्रिम खानेहरू पनि यहीँ छन् होइन।
तिनवटा किनेको, तिनवटा फ्री आयो। एउटा किनेपछि एउटा फ्री। अझै हामी जाडोमा तातो तातो आइसक्रिम खाँदैछौँ है। तातो ठाउँमा बसेर। हावा पनि तातो आइरहेछ। जिउ पनि गर्मीले पसिना आइरहेछ, हँ?
यस्तो जाडोमा आइसक्रिम चाहिँ फर्स्ट टाइम खाएको मैले चाहिँ।
जिउ यहाँ पसिना आइरहेछ, त्यो भएर हल्का।
र अहिले चाहिँ हामी भाटभटेनी सुपर मार्केटमा आइसक्रिम खाएर यो जाडोमा अब हिँडिसकेका छौँ, घर जान लागेका छौँ अब होइन। जाडो छ यहाँ गाइज बाहिर, तर पनि आइसक्रिम खाइयो। ऐतिहासिक।
हामी भाटभटेनीमा आइसक्रिम खाएर जुस खेलाएर घर जाँदैछौँ हो।
भाटभटेनीको आइसक्रिम। अनि मेन कुरा चाहिँ हामीले आज यो नगर्ने काम गरेको थियौँ जाडोमा होइन। एकदम अब हामी घर जाँदैछौँ। हामी अब घर फर्किसकेका छौँ होइन। ल हेर्नुहोस्, फर्किँदैछौँ।
फर्किँदैछौँ।
बाफ्रे, यति धेरै भिडभाड छ नि भाटभटेनी। 9 बजेपछि त बन्द भइहाल्छ। एकछिन है गुरुजी, गुरुजी त के हो आमा। यो चाहिँ बिर्तामोडको नजारा हो। अहिले बेलुकाको समयमा लगभग लगभग खाली खाली नै भइसकेको छ।
खाली।
अहिले विशेष भिडभाड भनेको भाटभटेनी मात्रै देखियो।
जहिले साथी हो त, यस्तो फेस्टिभलको बेलामा भाटभटेनीमा चाहिँ भिड हुन्छ क्या।
भाटभटेनी
हनुमान कम्प्लेक्स यतातिर सबै
पसलहरू सबै बन्द भइसकेको छ। यो बिर्तामोडको चाहिँ यहीँ एउटा प्रब्लम हो क्या। बिर्तामोडको चाहिँ नाइट मार्केट, नाइट लाइफ चाहिँ छैन क्या।
नाइट लाइफ छैन।
खालि अब छिटै छिटै बन्द हुन्छ।
राति छिटै बन्द हुन्छ।
अनि बिहान पनि 10-9 बजीकन खासै चहलपहल हुँदैन।
मेन रोडमा यस्तो छ, यस्तो सुनसान।
मेन हाइवेमा सुनसान यस्तो सब बन्द भइसकेको छ।
अनि